असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानस को स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामी पञ्चम सोपानमा प्रारम्भ गरेका छौँ, सुन्दरकाण्डमा आइपुगेका छौँ। आउनुहोस् यसको पाठलाई प्रारम्भ गरौँ। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाण शान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिं। नान्या स्पृहा रघुपते हृदये स्मदीये सत्यं वदामि च भवान् नखिलान्तरात्मा। भक्तिं प्रयच्छ रघुपुङ्गव निर्भरां मे कामादिदोषरहितं कुरु मानसं च। अतुलितबलधामं हेमशैलाभदेहं ननुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। जामवंत के बचन सुहाए, सुनि हनुमंत हृदय अति भाए। तब लगी मोहि परिखेहु तुम भाई, सहि दुख कंद मूल फल खाई। भगवान श्री रामलाई प्रणाम छ, पवनपुत्र हनुमानलाई प्रणाम छ, सर्वशक्तिमान परमात्मालाई प्रणाम गर्दै यो सुन्दरकाण्डलाई प्रारम्भ गरौँ। सुन्दरकाण्ड आफैमा सुन्दर, जहाँ हनुमानजी श्रीलङ्कामा जानुहुन्छ, त्यसैले यो सुन्दर। एउटा लक्ष्यको प्राप्ति गर्नुहुन्छ, त्यस कारणले यो सुन्दर। यो सब त सुन्दर छ, तर जसरी यो प्रारम्भ गरियो त्यो अलिकति उपयुक्त छैन। यो भन्नु खोजेको जामवंत के वचन सुहाए, सुरुवात कहाँबाट गर्यो? जामवंत के वचन सुहाए, जामवन्तका वचन बडा राम्रा लागे भन्नेबाट प्रारम्भ भयो। सुनि हनुमन्त हृदय अति भाए, अनि जब हनुमानजीले सुन्नुभयो त मनमा प्रसन्नता भयो। अब यो अधुरो कहानी भयो कि भएन? जामवन्तजीका कुरा सुन्नुभयो अनि हनुमानजी बडा खुसी हुनुभयो। यहाँबाट हामी सुन्दरकाण्डको पाठ गरेर लैजाउँछौँ। के आधा प्रसङ्ग आयो। प्रसङ्ग त सब किष्किन्धा काण्डमा रह्यो नि। के वचन सुहाए, यति मात्रै गर्नु भन्नेवाला भूमिका जो रह्यो किष्किन्धा काण्डमा रह्यो। अनि यहाँ लिएर वचन सुहाएबाट प्रारम्भ गरियो। त्यसैले कहिले पनि रामायणको पाठ गर्नुहोस्, पुरा पाठ गर्नुहोस्। के चलेको छ? सुन्दरकाण्डको पाठ गर्ने हो।
अरे सुन्दरकाण्डै किन, पुरा गर, जति सक्छौ त्यति गर। यदि पुरा हुन सकेन आफूले गर्नेवाला दिन भने अर्को दिन त्यहाँबाट अगाडि लैजानु, यो राम्रो हुन्छ। तब यहाँ प्रसङ्ग अधुरो आयो, जामवंत के वचन सुहाए। अब वचन के भन्नुभएको थियो? एतना करहु तात तुम जाई, सीतहि देखी कहु सुधिया। यति गर्नु हे हनुमान, बाँकी अरू काम नगर्नु। के गर्नु? लङ्कामा जाऊ, सीताको जानकारी खबर लिएर यहाँ आओ, यति गरिदेऊ। अनि त्यसपछि जे गर्नुहुने हो त्यो भगवानले गर्नुहुन्छ, त्यो हाम्रो काम होइन। हामीलाई जिम्मेवारी के दिइया छ? सीताजीको सुधि लिएर आउनु, सीताजीको खबर लिएर आउनु, यति मात्रै बस, जति भनियो त्यति गर। जामवंत के वचन सुहाए, सुहाए सुन्दर वचन। सुनि हनुमंत हृदय अति भाए, भित्र मनबाट बडा प्रसन्न हुनुभयो। अनि के भन्नुहुन्छ हनुमानजीले? हे भाइहरू हेर, म त जाँदैछु, म आउनमा हुनसक्छ म तत्काल आउँ, हुनसक्छ मलाई विलम्ब हो, तर पनि जान्छु आउँछु, तबसम्म तिमीहरू यहीँ हुन्छौ। तब लगी, तबसम्म मोही परिखेउ तुम भाइ, मोही परिखेउ, हे भाइहरू तिमीहरू मेरो प्रतीक्षा गर्नु। सहि दुख, यहाँ जे पनि दुख छ दुख सहनु, कन्द मूल फल खाई। अब यो वन जंगलमा अनेकौं कन्दमूल फल छन्, त्यसको भक्षण गर्नु। अर्थ यही भयो, म आउन्जेल कन्दमूल फल खाएर यहाँ प्रतीक्षा गरिरहो। जब लगी आवौं सीतहि देखी, होई काजु मोहि हर्ष विशेषी। यह कहि नाइ सबनि कहु माथा, चलेउ हरसिया धरि रघुनाथा। माथिल्लो लाइनमा भन्नुभयो, जब लगी मोही परिखे उत्तम भाइ, म आउन्जेलसम्म प्रतीक्षा गर्नु, यहाँ बस्नु, दुख त होला त्यसको सहन गर्नु, कन्दमूल फल खानु। अब म कहाँ जाँदैछु? जब लगी आवो सीतहि देखी, जबसम्म म सीताजीलाई देखेर आउँदिन तबसम्म यहाँ मेरो प्रतीक्षा गर्नु। अब त्यहाँ जानु, सीताजीको पत्ता लगाउनु हो यही काज, यसमा त मलाई कुनै शङ्कै छैन। किन शङ्का छैन? मोही हरस विशेष। कुनै काम गर्न जानुहुन्छ नि कुनै बेला, कहीँ कुनै कुराको शुभारम्भ हुँदैछ भने यदि मनमा प्रसन्नता छ नि, मनमा बडा खुसी छ नि काम गर्न, त्यो काम पक्का सफल हुन्छ। त्यसको भाव हृदयमा आइसकेको हुन्छ। कहीँ यात्रामा जाँदै हुनुहुन्छ, बडा प्रसन्न मनले यदि घरबाट जाँदै हुनुहुन्छ भने बडा रमाइलो भएर यात्रा हजुरको बित्ला। अब कहीँ घरबाट हिँड्ने बेलामा, यात्रा गर्ने बेलामा, वाहनमा चढ्ने बेलामा किचकिच हुन थाल्यो, गुनगुन गुनगुन हुन थाल्यो, एकले यसो भन्यो अर्काले उसो भन्यो, जाने बेलामा गाडीमा वाहनमा बस्ने बेलामा किचकिच हुन थाल्यो भने हजुर घर आउन्जेलसम्म दुखी हुनुहुने हो। यो पक्कै कुरा हो। हुन्छ कि नै यस्तो भावको कुरा? मन प्रसन्न भएर यात्रा गर्छौँ भने घर आउन्जेलसम्म पनि कस्तो रहन्छ?
मन बडा प्रसन्न रहन्छ, सबै कार्य बडा राम्ररी पूर्ण हुन्छ। तर जहाँ प्रारम्भ नै गडबड भइदियो फेरि पुरा यात्रा नै खराब बित्छ। तब यहाँ महाराज मलाई त बडा प्रसन्नता हुँदैछ, हो यही काजु यो कार्य अवश्य पनि सफल हुनेछ। यह कही यो कुरालाई भनेर नाइ सबनी कहु माथा, नाइ न्युरिनु भयो, प्रणाम गर्नुभयो, के गर्नुभयो? सबनी कहु माथा, सबैलाई शिर झुकाएर प्रणाम गर्नुभयो। चलेउ हरसिया धरि रघुनाथा। श्री रामजीको छविलाई आफ्ना हृदयमा धारण गरेर चलेउ हरसी हिया, त्यहाँबाट प्रस्थान गर्नुभयो। कसरी? हरसी हिया, मनमा प्रसन्नता राखेर। मलाई यो जिम्मा दिनुभयो श्री रघुनाथजीले, तिमी यसो यसो भन्नु। अनि यो समूहमा पनि सबैले मलाई नै पत्याए। सबैले पत्याए कसलाई? मलाई। अरूलाई त यो सक्षम छ कि छैन सोध्नैमा लाग्यो। त्यसले पनि मनमा हर्ष हुन्छ, सबैको विश्वास लिएर म जाँदैछु। सिन्धु तीर एक भूधर सुन्दर, कौतुक कूदि चढ्यौ ता ऊपर। बार बार रघुबीर सँभारी, तरकेउ पवन तनय बलभारी। सिन्धु तीर एक भूधर सुन्दर, सिन्धु तीर समुद्रका तटमा एक एउटा भूधर भन्नाले पहाडलाई भूधर भनिन्छ। सुन्दर पहाड त्यहाँ रहेको छ। अनि माथिबाट त छलाङ लगाउनु पर्यो नि, माथि चढ्नु पर्यो। अनि पहाडमा जानुभयो, त्यो पहाड पनि एकदमै सुन्दर थियो। अनि कति समय लाग्यो होला पहाडमा जानु? चढ्दा चढ्दै पहाडमा कब पुग्नु भयो होला? अरे 100 योजनको समुद्र लङ्घन गर्न जाँदै हुनुहुन्छ। अब त्यो पहाडमा अलिकति सानो पहाडमा चढ्नु के हो र? यहाँबाट जम्प गर्यो, माथि चढ, उफ्रेर गए जस्तै। कौतुक कुदी, कौतुक खेल खेलमा नै कुदी चढ्यौ, एकदमै माथि उफ्रेर माथि चढ्नुभयो। चढ्यौ ता उपर, माथि चढ्नुभयो, ता उपर त्यसका माथि चढ्नुभयो। कसरी? कुदी, कुदेर उफ्रेर। अनि त्यस बेला हनुमानजीले बार बार रघुवीर सँभारी, बारम्बार रघुवीर सँभारी, सँभारीको अर्थ हो स्मरण गरेर, याद गरेर, नाम उच्चारण गरेर। तरकेउ पवन तय बलभारी, बलभारी अत्यन्त बलले युक्त भएका, भारी भन्नाले भारी भरकम एकदमै ज्यादा बल भएकाको पवन तनय, पवन तनय हनुमानजी तरकेउ, अनि त्यहाँबाट जोर लगाएर उड्नुभयो। जेहि गिरि चरण दे हनुमन्ता, चलेउ सोगा पाताल तुरन्ता। जिमि अमोघ रघुपति करवान, एही भाँति चलेउ हनुमान। त्यो समुद्र लङ्घन गर्नेवाला जो स्थान समुद्र तटको, जहाँनिर राम सेतुको बन्धन बाँधिएको थियो, त्यसलाई भनिन्छ धनुषकोडी, धनुषकोटी स्थान भनिन्छ। त्यो नलनीलले यसरी त्यो पुल बनाउनु भएको थियो धनुषको आकार, धनुषको आकारमा त्यो पुल बनाउनु भएको थियो। तब त्यो स्थानको नाम रह्यो धनुषकोडी। झुकेको घुमेको यो धनुष जस्तो आकारवाला। अब त्यहाँ ससाना चट्टानहरू त देखिन्छन्, तर अग्ला पहाड त्यहाँ नजिकमा कोही छैन। अब यहाँ त भन्नुभयो कि अग्लो पहाडमा कुदेर चढ्नुभयो, त्यहाँबाट पारी उड्नुभयो। पारी भन्नाले लङ्कामा उड्नुभयो। अब त्यो जुन पहाडमा माथि चढ्नु भएको थियो त्यो पहाड कहाँ गयो? जेहि गिरि चरण देई हनुमन्ता, हनुमन्ता हनुमानजीले जेहि गिरि जुन पहाडमा चरण देई आफ्नो चरण राख्नु भएको थियो, चलेउ सोगा पाताल तुरन्ता। जसरी चल्यौ एकदम, जसरी हामी भनौँ न यहाँबाट त्यहाँ छलाङ लगाउनु छ, यहाँबाट त्यहाँ उडेर जानु छ भने आफ्नो भएको ठाउँमा यसो गरेर अलि जोर लगाएर चाहिँ उफ्रिन्छन् नि, त्यो यो स्थानमा यसरी जोर लगाएर आफू उड्ने बेलामा यो पर्वत कहाँ गयो? जेहि गिरी चरण देई हनुमन्ता, जहाँ आफ्नो चरण धारण गर्नु भएको थियो, चलेउ सोगा पाताल तुरन्ता, एकदम तल रसातल तल पुग्न गयो। कति जोर लाग्यो होला। यसबाट हनुमानजीको तीव्र वेगलाई जनाउँछ। यो अर्थले त्यो भयो। जिमी अमोघ रघुपति करबाना, जिमी मानौ अमोघ, अमोघ भने जसको प्रहार व्यर्थ नजाने, प्रहार गरिसकेपछि अमोघ लाग्छ लाग्छ। जस्तै कहीँ दबाई दियौँ हामी, जडीबुटी कसैले दियो, हामीले के भन्छौँ? यो जडीबुटी अमोघ हो, चिन्ता नगर, यो लाग्छ लाग्छ, अर्थात् यसले रोग निको पार्छ पार्छ। मैले अमोघको व्याख्या मात्रै बताएको। जिमी अमोघ रघुपति कर बाना, जसरी रघुपति कर बाना, भगवान श्री रामको बाण अमोघ बाण जसरी चल्छ फेरि रोकिँदैन, यही भाँति चल्यो हनुमान। मानौ श्री रामजीको अमोघ बाण गइरहेको छ। यस प्रकारले हनुमानजी समुद्रमाथि उड्नुभयो। जलनिधि रघुपति दूत विचारी, तै मैनाक होई श्रमहारी। जलनिधि, जलको जो समूह यानि कि समुद्र, जलको कोष, निधि भन्नाले कोष, समुद्र भयो जहाँ गएर जल एकत्रित हुन्छ। यस्ता जलनिधि समुद्रले रघुपति दूत विचारी, भगवान श्री रामको दूत आउँदैछन् भनेर विचारी विचार गरेर तै मैनाक पर्वतलाई भन्नुभयो, हे पर्वत यसो गर, अलिकति आफ्नो स्थानमा हनुमानजीलाई विश्राम गर्ने ठाउँ बनाऊ। तै मैनाक हो श्रमहारी, ये हनुमानजीको श्रमको जो थाक्नु भएको छ उहाँलाई विश्राम गर्नेवाला ठाउँ बनाऊ। यानि कि अलिकति अग्ला अग्ला भएपछि माथि उडिरहेका हनुमानजी त्यहाँ एकछिनका लागि भए पनि रोकिनुहुन्छ, अलिकति थकाइ मेटिएला। हनुमान त्यही पर साकर पुनि कीन प्रणाम, राम काज कीने बिनु मोही कहाँ विश्राम।
एक मैले प्रसङ्ग सुनाएको थिएँ, सायद हजुरलाई ध्यान छ छैन, अब कहाँ सुनायो त्यो पनि थाहा छैन, तर सुनाउनु चाहिँ सुनाएको। के थियो भने कर्दम ऋषिका आश्रममा आफ्नो छोरीको विवाह गर्न स्वयम्भू मनु आए, देवहूतिलाई ल्याए। कर्दम ऋषिले आफूले सबैलाई आसन दिनुभयो। ब्रह्माजी हजुर बस्नुहोस्, स्वयम्भू मनु हजुर बस्नुहोस्, शतरूपा रानी माताको नाम उहाँ बस्नुहोस्, अनि देवहूतिजी हजुर बस्नुहोस्, नारदजी बस्नुहोस्, सब आएका थिए। त्यहाँ ब्रह्माजी बस्नुभयो, मनु, शतरूपा रानी, नारदजी यी सब बसे। तर जो देवहूति थिइन् उनले के गर्यो भने स्पर्श मात्रै गरिदियो, आफू भुइँमा बसे। किनभने जो आसन दिँदैछ त्यो हुनेवाला पति हो, आफू त सेवा गरिरहेको छ, आसन ल्याउ ल्याउ भनेर, आफू आसनमा बसेको छैन, त मैले यहाँ थचक्क आसनमा बस्नु हुँदैन। यो एउटा भाव। अब त्यहाँनिर देवहूतिले दिएको आसनलाई हातले स्पर्श गरेर छेउमा बसे। हातले स्पर्श गर्नुको अर्थ के हो? कसैले हजुरलाई कहीँनिर आसन दियो या कुर्सी पनि दियो, हजुरलाई बस्ने इच्छा छैन, उभिने मात्रै इच्छा छ भने पनि हजुरले हातले छोएर स्पर्श गरिदिनुहोस्, हजुरलाई दोष लाग्दैन नबसे। यदि केही गर्नु भएन भने हजुरलाई दोष लाग्छ, अर्काले मान गरेर हजुरलाई आसन दिएको छ, हजुरले नबसेपछि दोष लाग्यो कि लागेन? लाग्यो नि त। त हातले स्पर्श गर्नु भनेको पनि त्यसको सम्मान गर्नु हो। यति छोटो भाव मैले यहाँ हजुरहरू समक्ष यो मैले निवेदन गरेँ। यति बुझ्नुहोस्, कसैले आसन दिएमा बस्नु पर्यो भने बस्नुहोस्, बस्न सक्ने अवस्था छैन भने हातले स्पर्श गरेर आसनको मान राखिदिनुहोस्। यहाँ के भयो? समुद्र महाराजले मैनाक पर्वतलाई अनुरोध गरे, एकछिनका लागि बस्ने योग्य तिमी बन्देऊ, अलि माथि उठ। हनुमान त्यही परसा कर। के गर्नुभयो? हनुमानजीले हिँड्दा हिँड्दै उड्दा उड्दै त्यही त्यस मैनाक पर्वतलाई परसा कर, कर भने हातले स्पर्श गरिदिनु भयो। यसको अर्थ के भयो? जो हजुरले एउटा आसनका लागि मलाई यो पर्वत यहाँनिर यो मैनाक पर्वत आसन रूपी बनेर यहाँ आयो मेरो विश्रामका लागि, यसलाई मैले स्वीकार गरे। पुनि किन प्रणाम, र यसका साथै प्रणाम गर्नुभयो अनि भन्नुभयो, राम काजु किने बिनु, भगवान श्री रामको कार्य सफल नगरिकन मोही कहाँ विश्राम। अहिले यो विश्राम गर्ने समय होइन, म त काममा हिँडेको मान्छेले कहाँ विश्राम गर्नु, मैले हजुरको यो आसनलाई स्वीकार गरे, म अहिले बस्न सक्दिनँ। जात पवन सुत देवन देखा, जाने कहूँ बल बुद्धि विशेषा, सुरसा नाम ऐन के माता, पठैनी आई कही त्यही बाता। जात पवन सुत देवन देखा। अब देवताहरूले देखे कि पवन पुत्र लंकातिर उडिरहनु भएको छ। अब इन्द्रलाई बडा छटपटी भयो।
छाँटो भनेको इन्द्र महाराज। जाने कहूँ बल बुद्धि विशेषा। अब हनुमानजीको बल ठिक छ कि छैन, लङ्कामा जाने हिसाबको बुद्धि ठिक छ कि छैन, बुद्धिमान हुनुहुन्छ कि नै, त्यो अब उनले जान्न चाहे। अब यहाँनिर जाने कहूँ परीक्षा लिने विचार गरे। परीक्षा लिने विचार गरेपछि इन्द्रजीले के गर्नुभयो? सुरसा नाम अहिन के माता, अहिन माता अहि सर्प, सर्पकी माताको सुरसा। हालाकि सर्पकी माता भनेर कद्रुलाई भनिन्छ, कद्रुलाई सर्पकी माता भनेर भनिन्छ, तर यहाँनिर यिनी पनि होली सुरसा नाम, यी सुरसा नाम गरेकी सर्पहरूकी माताजीलाई त्यहाँ पठाए, लौ त परीक्षा ल्याऊ। पठाइन्ही आई कही त्यही बात। अब त्यो बिचै बाटोमा एक त हनुमानजी आफ्ना मेहनतका साथ उडिरहनु भएको छ, अनि त्यसैमा यी परीक्षावाला आए। सुरसा पठाइन्ही आई। अब त्यहाँ देवताहरूले पठाएको इन्द्रद्वारा निर्देशित भए कि अनि आएर कही त्यही बात हनुमानजीलाई यस प्रकारले भनिन्। आज सुरन मोहि दीन आहारा, सुनत बचन कह पवन कुमारा, राम काजु करी फेरि मैं आवो, सीता कई सुधि प्रभु ही सुनावो। अब ती सुरसा भन्न लागिन्, आज सुरन मोहि दीन आहार। अरे आज त देवताहरूले मलाई आहारा नै पठाइदियो। को आहारा? हनुमानजी। यदि ठुलो आहारा मैले पाए। सुन त वचन, यस प्रकारले सुरसाको वचनलाई सुनेपछि कह पवन कुमारा, पवन कुमार हनुमानजी भन्नुहुन्छ, हेर सुरसा, राम काजु करी फेरि मैं आवो, तिमीलाई आहार नै बनाउने इच्छा भए मलाई राम काज गर्न देऊ। राम काजु करी फेरि फर्केर मैं आवो, जब म आउँछु। मैले यो फर्केर मात्रै पनि भएन, मेरो यो कुरा मैले आफ्ना प्रभु श्री रामलाई सुनाउनु पनि त पर्यो नि त। सीता कै सुधि, सुधि खबर कसलाई? प्रभु ही, प्रभु ही भगवानलाई, प्रभुलाई सुनाओ, म सुनाउने छु, त्यसपछि तिम्रो आहारा बन्नु परे म तयार छु। तब तव बदन पैठी हौ आई, सत्य कहौ मोहि जान दे माई, कबने हो जतन दे नहीं जाना, ग्रससिन मोहि कहेउ हनुमान। अब यहाँनिर हेर्नु, तब तव बदन पैठी हौ आई, मलाई प्रभुको कार्य गर्न देऊ, प्रभुको कार्य गरेर मैले प्रभुलाई यो कुरा सुनाउन देऊ, अनि आएर म के गर्छु? तब तव, त्यसपछि मैले मेरा प्रभुलाई यो कुरा सुनाइसकेपछि तव, तव तिम्रा बदन मुखमा, बदनको अर्थ के भयो? मुखमा, पैठी आउँ आई, म आफै आएर पस्नेछु, चिन्ता गर्नु पर्दैन, म आफै पस्छु तिम्रा मुखमा, तिमी मलाई खानु। सत्य कहौ, असत्य होइन, सत्य कहौ, मोही जान दे माई, हे माई मलाई जान देऊ, असाध्यै ठुलो कार्य गर्नु छ, सबै ममा नै निर्भर रहेका छन्, मैले यो कार्य सम्पन्न गरेर भगवानलाई निवेदन गर्नु छ। कबनेउ जतन देई नै जान, होइन होइन म त जान दिन्न, होइन म त जान दिन्न। अरे जति भने पनि यही भन्ने, होइन म त जान दिन्न, म त तिमीलाई खान्छु। अब खाइहाल्छौ भने खा भाइ, अब के गर्नु होइन। अब मान्दैनौ, जान दे भनेपछि जान दिँदैनौ, खान्छु खान्छु भन्छौ, खा। ग्रससी न मोही, अब किन खाँदैनौ, खाऊ। ग्रससी, ग्रसी घाँस बनाऊ। मोही कहेउ हनुमान, हनुमानजीले यस प्रकारले अब जान दिने भई जान देऊ, आएर म आफै समर्पित आफूलाई गरिदिउँला, अब जानै दिँदैनौ त मलाई खाऊ, अरू त म के भन्न सक्दिनँ, खाऊ। जो जन भर तेहि बदनु पसारा, कपितनु किन दुगुन विस्तारा। सोह्र जो जन मुख तेहि ठयौ, तुरत पवन सुत बत्तीस भयौ। अब त्यहाँनिर के भयो? समुद्रका माथि सुरसाले आफ्नो मुखलाई खोलिन्, के का लागि? हनुमानजीको भक्षण गर्न। जो जन भरी, कति ठुलो मुख खोलिन्, एक योजन बराबरको, 4 कोस बराबरको मुख खोलिन्। त्यही बदनु पसारा, पसारा माने प्रसारित गर्यो, पसाराको प्रसारा, प्रसारित गर्यो, फैलायो। कति ठुलो? एक योजनको। अनि हनुमानजीले पनि भन्यो ल हुन्छ, अब यही गरौँ, तिमी पनि आफ्नो मुखलाई खोल अनि मलाई निलेर भित्र लैजाऊ। कपि तनु किन, हनुमानजीले पनि भन्यो अब लीला देखाउनु पर्छ। कस्तो लीला? जति ठुलो मुख सुरसाले बनाउने त्यसको 2 गुणा ठुलो हनुमानजी हुने। एक योजनको मुख बनाइन्। कपि तनु किन, कपि हनुमानजीले आफ्ना तनुलाई, आफ्ना शरीरलाई किन गर्नुभयो के दुगुना विस्तारा, दुगुना यानि कि 2 योजनको बनाउनु भयो। अब यसपछि बढ्दा बढ्दै 16 योजन मुख त्यही ठयौ, 16 योजन त्यस सुरसाले आफ्नो मुख बढाउँदा बढाउँदै एक, एकको दुई, दुईको चार, चारको आठ, आठको 16, 16 योजनको जब मुख बनाइन् ठयौ, यस प्रकारले स्थित रहिन् बनाएर तुरत पवन सुत 32 भयौ। 16 योजनको मुख बनाउने बित्तिकै हनुमानजी द्विगुणा हुनुभयो, 32 योजनका हुनुभयो। जस जस सुरसा बदनु बढावा, तासु दून कपि रूप देखावा। सत जोजन तेहि आनन कीना, अति लघु रूप पवन सुत लीना। जति जति ठुलो सुरसाले मुख बढाइन् त्यसको दुगुना दुगुना हनुमानजी हुन लागे। जस जस सुरसा, जस्तो जस्तो जुन आकारको सुरसाले बदनु मुख बढावा बढाइन्, तासु दून कपि रूप देखावा। कपि हनुमानजीले त्यसभन्दा दुगुना आफ्नो रूप बनाउनु भयो। शतजोजन तेहि आनन किना। यसपछि बढ्दा बढ्दै आफ्नो मुखलाई 100 योजन बराबरको गरिन्। अब त्यसै बेला हनुमानजीले के गर्नुभयो? अति लघु रूप पवन सुत लीना। अनि जब 100 योजनको यति ठुलो विशाल मुख जब बनाइन्, हनुमानजीले लघु रूप सानो रूप धारण गर्नुभयो। रूप धारण गरेर पवन सुत लीना यो मुखमा प्रवेश गरेर सिधै बाहिर आउनुहुन्छ। उसको पनि मान रह्यो, तेरो भक्षण गर्छु, मेरो मुखमा आइजा, मुखमा गएर आउनुभयो। अनि एकदमै लघु रूप सानो रूप बनाएर भित्र गएर बाहिर आउनुभयो। बदन पैठी पुनि बाहिर आवा, मागा विधाता सिरुनावा, मोहि सुरन जेहि लागि पठावा, बुध बल मरम तोर में पावा। बदन पैठी हनुमानजीले आफ्नो सानो रूप बनाएर सुरसाका 100 योजन विस्तारका मुखमा बदन उनको मुखमा पैठी भित्र गएर छिरेर पसेर पुनि बाहिर आवा। त्यसपछि तुरन्तै बाहिर आउनुभयो। बाहिर आएपछि माताजी हजुरको कुरा मैले पुरा गरिदिए, हजुरको मुखमा जानु थियो, म गएँ, म त्यहाँबाट फिर्ता आएँ। मागा बिदा, अब त जान्देऊ मलाई, अब त मेरो काम छ। मागा बिदा ताही सिरुनावा, ताही ताही कसलाई? सुरसालाई। शिरनावा, शिर झुकाएर प्रणाम गर्नुभयो। त सुरसाले पनि आफ्नो कुरा बताइन्। मोहि सुरन जेहि लागि पठावा। हे हनुमान हेर, मलाई सुरन देवताहरूले जुन कार्यका लागि यहाँ पठाउनु भएको हो, के कार्य? बुध बुद्धि बल शक्ति मरमो, यसको भेद, यसको अन्तर्वस्तु तोरमे पावा। तिमीमा कति छ बुद्धि, कति छ बल, कति छ? वास्तवमा त्यो बुद्धि र बल समयमा काम लाग्छ कि लाग्दैन? समयमा पनि त लाग्नेवाला हुनु पर्यो नि त। समयमा काम गर्ने क्षमता छ कि छैन, यो पनि मैले हेर्नु थियो, यो पनि मैले हेरे। जसका लागि मलाई देवताहरूले पठाएको हो त्यो कार्य मैले सम्पन्न गरे। राम काज सब करिहु तुम बल बुद्धि निधान, आशीष देई गई सो हरसि चले वो हनुमान। अब त्यहाँनिर सुरसाले भन्नुभयो, राम काजु सब करिहु। हे हनुमान, राम काज, भगवान श्री रामका सबै कार्य तिमीबाट अनेक कार्यहरू सम्पन्न पनि हुनेछन्। किनभने तुम बल बुद्धि निधान, तिमी बलमा बुद्धिमा भण्डार रूप नै छौ, बलका भण्डार छौ, शक्तिवान छौ, बुद्धिमान छौ। आशिष देई गई सो, आशीर्वाद दिएर ती सुरसा त्यहाँबाट गइहालिन्। हर्षित चल्यो हनुमान। हनुमानजीले पनि हर्षित भएर त्यहाँबाट अगाडि बढ्नुभयो। कहाँबाट? अहिले त आकाशै मार्गमा हुनुहुन्छ। सुरसा मार्गमा भेटिन् तलबाट। त्यसले हनुमानजीलाई त्यस प्रकारको आशीर्वाद दिएर त्यहाँबाट गइन्। अनि आशीर्वाद पाएर हनुमानजी पनि मक्क भएर अगाडि गए, राम्रै हो सब। निशिचरी एक सिन्धु महु रही, करिमाया नभो के खग गई।
गगन उडाई, जल बिलोकी तिन के परिछाई। पहिले समुद्र देवताले प्रार्थना गर्यो, महाराज केही बसिहाल्नुहोस्। अब सुरसा माता भेटिन्। अब अर्की निशिचरी यहाँनिर भेटिन्। हेर्नुहोस्, निशिचरी, निशिचरी, निशिचर राक्षस, निशिचरी राक्षसी। एक सिन्धु महु रही, एक समुद्रमा बस्दथे। करी माया नभुके खग गहई, माया गरेर आकाशका पक्षीहरूलाई समात्ने गर्थे। कस्तो गर्थिन् भने आकाशमा ठिक त्यो आफ्नो माथि उडिरहेको बेलामा त्यसको छाया समुद्रमा परेमा त्यही आफ्नो कब्जामा लिलिने। जीव जन्तु जे गगन उडाई, जल बिलोकी तिनकै परिछाई। आकाशमा उडिरहेकोलाई यहीँबाट तानिदिने। जसरी आफ्नो कहीँ सीमा क्षेत्रमा कहीँ अरू हेलिकप्टरहरू हवाई जहाजहरू उड्छन्, त्यसलाई केही न केही राडारले क्याप्चर गरेर अनि के गर्छन्, त्यही चुम्बक आदिले तानिदिन्छन्, रोकिदिन्छन्, उसको गतिलाई रोकिदिन्छन्। त्यस्तै रहेछ यो निशिचरी पनि। निशिचरी एक सिन्धुमा रहे, करी माया नभू के खग गई, जीव जन्तु जे गगन उडाए, जल बिलोकी तिन कै परिछाई। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।